नमस्कार साथीहरू, टेक्निकल नलेज गाइड प्राविधिक ज्ञान निर्देशिका युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज यस च्यानल मार्फत मैले एउटा टिप्स लिएर आएको छु, जुन टिप्स रहेको छ हामीले माइक्रोसफ्ट वर्डमा कसरी लेटर प्याड बनाउने भन्ने सम्बन्धमा छ। साथीहरू, टेक्निकल नलेज गाइड प्राविधिक ज्ञान निर्देशिका युट्युब च्यानल, यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त साथीहरू, किनभने यस च्यानलले हामीलाई कम्प्युटर, इन्टरनेट र मोबाइल सम्बन्धी विभिन्न जानकारीको भिडियोहरू लिएर अपलोड गर्नेछ। अब भने साथीहरू, हामीले यस आजको विषयतर्फ हामी जानेछौँ। हामीले एउटा प्रोफेसनल लेटर प्याड बनाउनको लागि साथीहरू हामीले माइक्रोसफ्ट वर्ड खोल्नुपर्ने हुन्छ। अब यहाँ माइक्रोसफ्ट वर्ड खोल्नको लागि सबैभन्दा पहिला म यहाँ कम्प्युटर विन्डोको स्टार्ट बटनमा जान्छु। स्टार्ट बटनमा गइसके पछाडि साथीहरू यहाँ तपाईहरुले देखिरहनु भएको छ माइक्रोसफ्ट अफिस वर्ड 2007। यसलाई म खोल्छु साथीहरू। हामीले यो कार्य भनेको साथीहरू लेटर प्याड बनाउनको लागि 2007, 2010, 2016 कुनै पनि वर्डमा बनाउन सकिने। यहाँ भने मैले माइक्रोसफ्ट वर्ड 2007 मा बनाएर देखाउँदैछु साथीहरू। सबैभन्दा पहिला हामीले यहाँ गएर यो पेज कति साइजको छ भनेर यसको लागि जान्नुपर्ने हुन्छ साथीहरू। हामीले जहिले पनि लेटर प्याड बनाउँदाखेरि A4 साइजको हुन आवश्यक छ। त्यसैले यो पेज कुन साइजको छ भनेर चेक गर्नको लागि माइक्रोसफ्ट अफिस खोल्दा साथीहरू हामीले एउटा डिफल्ट साइज अन्य पनि खोल्न सक्ने हुन्छ। त्यसको लागि हामीले चेक गर्न जरुरी छ साथीहरू। यो पेजको साइज हामीले पहिला सुरुमा A4 size अथवा हामीले प्रिन्ट गर्ने फोटोकपी साइजको छ कि छैन भनेर हामीले हेर्न जरुरी छ साथीहरू। अब त्यसको लागि हामीले पेज लेआउट भन्ने अप्सनमा जानुपर्नेछ। मैले यहाँ पेज लेआउटलाई क्लिक गर्छु। त्यस पछाडि पेज लेआउटमा क्लिक गरिसके पछाडि यहाँ देखिरहनु भएको छ साइज, साइजमा क्लिक गरौँ साथीहरू। साइजमा क्लिक गरिसके पछाडि यहाँ विभिन्न साइजहरू देख्न सकिनेछ। यो लेटर साइजमा छ, गोल्डन कलरको अथवा सुनौलो कलरको हामीले देखिराखेको छ साथीहरू। त्यस पछाडि हामीले यसलाई A4 साइजमा ल्याउनु पर्ने हुन्छ। यो लेटर साइजमा छ, मैले यसलाई A4 साइजमा क्लिक गरेर यसलाई A4 size बनाउँछु। यो लेटर साइज साथीहरू A4 size भन्दा सानो साइजको हो, त्यही कारणले यसलाई प्रिन्ट आउट गर्दाखेरि सानो हुन्छ, त्यस कारणले A4 साइजमा बनाउँछौँ। यस पछाडि साथीहरू यसको मार्जिन कति राख्ने भन्ने कुरामा जस्तै छोडिएको यता ग्यापहरू कति भन्ने, यसको लागि हामीले यहाँ मार्जिन अप्सनमा गएर यहाँ मैले मार्जिनमा गएर न्यारोमा क्लिक गर्छु साथीहरू। जस्तै राइट, लेफ्ट, टप, बटन, अब यसमा कति छोड्ने कति ग्याप राख्ने। अब मैले टाइपिङ गर्न सुरु गर्छु। TECHNICAL technical KNOWLEDGE knowledge GUIDE guide. त्यस पछाडि यहाँ यसलाई सेन्टरमा ल्याउँछु साथीहरू। सेन्टरमा ल्याउनको लागि यसलाई क्लिक गर्छु। क्लिक गरिसके पछाडि यो फन्टलाई बढाउन चाहन्छु साथीहरू। यो फन्टलाई बढाउनको लागि किबोर्डबाट हामीले यहाँ कन्ट्रोल ए गरेर हामीले यसलाई यहाँ क्लिक गरेर ठुलो सानो बढाउन, यहाँ यता गर्दा सानो र यता गर्दा ठुलो बनाएर गर्न सकिनेछ साथीहरू। त्यस पछाडि साथीहरू मैले यहाँ आएर यसको फन्ट चेन्ज गर्न चाहन्छु। फन्टको लागि मैले यहाँ आएर यहाँ विभिन्न फन्टहरू छन् साथीहरू। मैले यहाँ आएर इम्प्याक्ट भन्ने फन्टलाई चेन्ज गर्छु, किनभने यो अलिक मोटो अनि गाढा खालको छ साथीहरू। अब इन्टर बटन थिच्छु साथीहरू। इन्टर बटन थिचिसकेपछि अरू टाइप गर्छु HALESI Halesi, TUWACHUNG Tuwachung, 5 KHOTANG Khotang, DURCHHIM Durchhim, CHHAPDANDA Chhapdanda. यसरी टाइप गरिसके पछाडि साथीहरू अब हेडिङ भन्दा तलको अक्षरहरू अलिक सानो हुन्छ साथीहरू। त्यसले गर्दाखेरि यसलाई कन्ट्रोल ए ले सिलेक्ट गर्छु अथवा माउसले ड्र्याग गरेर सिलेक्ट गर्दा पनि हुन्छ। मैले सिलेक्ट गरेर यहाँ आएर यो फन्टको साइजलाई घटाउँछु साथीहरू। यहाँ मैले यो फन्टको साइज 14 राख्छु। अब यो फन्ट पनि चेन्ज गर्छु साथीहरू। यहाँ टाइम न्यू रोमन फन्टलाई म चेन्ज गर्छु यसलाई पनि। अब जस्तै यो माथि टाइटल देखिरहनु भएको छ, यो हेडिङको टाइटल र यो तलको अक्षरहरू बीचमा ग्याप अथवा फरक देखिरहनु भएको छ। यो ग्यापको स्पेस यसलाई तपाईले घटाउन सक्नुहुनेछ। यसलाई सिलेक्ट गर्छौँ।
अब यहाँ गएर हामीले कन्ट्रोल ए सिलेक्ट गरौँ। यसलाई लाइन स्पेस भनिन्छ। यसमा गएर हामी क्लिक गर्छौँ। 1.15 मा छ, यसलाई हामी यहाँ गएर 1.0 गर्छौँ साथीहरू। यो गरिसके पछाडि यहाँ अब नजिक आइसकेको छ। अझै तपाईले यो भन्दा पनि नजिक गर्न चाहनुहुन्छ भने यसलाई सिलेक्ट गर्नुहोला, त्यस पछाडि यहाँ जानुहोला, लाइन स्पेस अप्सनमा गएर तपाई यहाँ बिफोर र आफ्टर देखिरहनु भएको छ। यहाँ 0 र 10 लेखिरहेको छ। यहाँ दुईटैमा हामीले 0 गरेर ओके गर्नुपर्ने हुन्छ र यहाँ ओके गरौँ। ओके गरिसके पछाडि यहाँ अझै नजिक भएर यो बसिसकेको छ साथीहरू। त्यस पछाडि यसलाई सिलेक्ट गरेर बोर्डर साइडमा बोर्डर छ, यसलाई बोर्डर भनिन्छ, बोर्डर बटन बोर्डर, यहाँ बटन बोर्डर राखौँ साथीहरू। यसरी राखिसक्नु भएपछि जुन बोर्डर देखिरहनु भएको छ यो सानो पनि हुन सक्छ। यसलाई स्टाइलको अर्को स्टाइलिस बोर्डर पनि हामीले राख्न सकिन्छ साथीहरू। यो राख्नको लागि यहाँ चाहिँ हामीले यसलाई कन्ट्रोल ए गरौँ र सिलेक्ट गरौँ साथीहरू। त्यस पछाडि यहाँ बोर्डरमा गएर बोर्डर एन्ड सेडिङ भनेर यहाँ तल देखिरहनु भएको छ, यसमा तपाईले क्लिक गरेर विभिन्न बोर्डरहरू रहेका छन्, विभिन्न साइजहरूमा रहेका छन्। यसलाई तपाईले आफूले चोइस गर्नुहोस्, चोइस गर्न सक्नुहुनेछ। मैले यसलाई चोइस गरेँ र यसको कलर पनि यहाँबाट आएर चेन्ज गर्न सक्नुहुनेछ। विभिन्न कलरहरू छन्। अन्यथा तपाईलाई यो भन्दा अरू कलर चाहियो भने साथीहरू यहाँ तल गएर यहाँ क्लिक गरेर यो भित्र गएर पनि यहाँ कलर चेन्ज गर्न सक्नुहुन्छ। मैले यो कलरलाई चोइस गरेँ। त्यस पछाडि यहाँ तर स्टाइलको कलर, स्टाइल बोर्डर र कलर लागेन साथीहरू। तर हामीले यसको लागि यहाँ फेरि क्लिक गर्नेछौँ। क्लिक गरिसके पछाडि यो बटम बोर्डरमा क्लिक गरिसके पछाडि यहाँ यसरी आउनेछ साथीहरू। त्यस पछाडि यहाँ गएर माउसलाई डबल क्लिक गरेर यहाँ माउस यहाँबाट किबोर्डको इन्टर गर्दाखेरि यो आउँदैन साथीहरू। त्यसले गर्दा हामीले डबल क्लिक गर्नुपर्ने हुन्छ। डबल क्लिक गरिसकेपछि यसको साइड राइट लेफ्ट कता आफूले गर्ने हो। मैले यहाँ यसलाई यहाँ क्लिक गरेर यो साइडमा लिएर आउँछु साथीहरू। मैले यहाँ डेट टाइप गर्छु। त्यस पछाडि आफूले कहाँ आवश्यक पर्छ त्यहाँ लगेर राख्न सकिनेछ साथीहरू। र त्यस पछाडि तपाईहरुले इन्सर्ट मेनुको पिक्चर्स भन्ने अप्सनमा गएर हामीले राख्न सकिन्छ। यहाँ मैले इन्सर्ट को पिक्चरमा गएर क्लिक गरेँ। त्यस पछाडि यहाँ फाइलमा गएर टेक्निकल नलेज गाइड प्राविधिक ज्ञान निर्देशिकाको लोगो यहाँ मैले अलरेडी तयार छ, त्यसलाई मैले ल्याएर यहाँ राखेको छु। यसलाई यहाँबाट खिचेर अलिकति सानो बनाउन सकिनेछ साथीहरू। सानो ठुलो हामीले गर्न सकिनेछ ड्र्याग गरेर। यसरी सानो बनाइसके पछाडि यसरी लोगोलाई सार्दाखेरि अथवा कुनै पनि पिक्चरलाई यताउता सार्दाखेरि अलिकति अप्ठ्यारो तरिकाले सर्छ। त्यस कारणले आफूलाई मन लागेको ठाउँमा ठ्याक्कै गएर बस्नलाई अप्ठ्यारो हुन्छ साथीहरू। त्यही कारणले अब यसको लागि साथीहरू फर्मेटमा गएर टेक्स्ट सेटिङ गएर स्क्वायर गर्नुपर्ने हुन्छ साथीहरू। स्क्वायर गरिसके पछाडि जुनसुकै पनि गर्न सकिनेछ, तर मैले यहाँ स्क्वायरलाई प्रयोग गर्छु। स्क्वायर गरेर दायाँ र बायाँ यताउता जता पनि हामीले सार्न सकिनेछ र आफ्नो आवश्यकता अनुसार राख्न सकिनेछ साथीहरू। मैले यहाँ ल्याएर यसरी राखेँ। अब भने कुनै अफिसको पेन नम्बर, रेजिस्ट्रेसन नम्बर राख्न सक्नुहुनेछ। इन्सर्ट मेन्युमा गएर यहाँ टेक्स्ट बक्समा गएर साथीहरू हामीले ड्र टेक्स्ट बक्समा क्लिक गर्छौँ साथीहरू। यो ड्र टेक्स्ट बक्सले साथीहरू हामीलाई जहाँ पनि राख्न सकिनेछ। यसमा मैले गएर यसको 197 यसरी राखेँ। त्यस पछाडि होममा आएर साइज 14 गर्छु साथीहरू। यसरी ड्र्याग गरेर यसलाई आफूलाई आवश्यक अनुसार ठाउँमा राख्न सकिनेछ। अब टाइप गरिसके पछाडि साथीहरू यो छेउमा रहेको बक्सलाई हटाउनको लागि हामी सबैभन्दा पहिला हामीले बक्समा छुन्छौँ। फर्मेट भन्ने अप्सनमा गएर सेभ आउटलाइनमा क्लिक गर्छौँ। त्यस पछाडि नो आउटलाइनमा क्लिक गर्छौँ साथीहरू। यसरी बक्सको यो छेउ हटेर जानेछ साथीहरू। यसलाई बिस्तारो हामीले यताउता लगेर आफूलाई मन परेको ठाउँमा राख्न सकिनेछ। मैले यहाँ ल्याएर त्यस पछाडि पेन नम्बर पनि हामीले राख्नु पर्ने छ भने फेरि इन्सर्ट मेन्युमा गएर टेक्स्ट बक्समा ड्रमा गएर हामीले क्लिक गर्छौँ। यसरी फेरि अर्को बक्स पनि हामीले यहाँ लिएर आएछौँ साथीहरू। र अब यहाँ टाइप गर्छौँ। यहाँ मैले लेख्छु PANNO 55710। त्यस पछाडि यसको साइज पनि बदल्न सकिनेछ साथीहरू। यहाँ गएर साइज बदल्छौँ। त्यस पछाडि फर्मेटमा गएर साथीहरू यहाँ सेभ आउटलाइनमा फेरि क्लिक गर्छौँ र यसलाई बाहिर हटाउँछौँ साथीहरू। अब यसलाई पुरा सिलेक्ट गरेर यहाँ गएर हामीले यसको कलर पनि आफूले चोइस अनुसार रेड अथवा अन्य कलर यसरी सिलेक्ट गरेर राख्न सकिनेछ साथीहरू। यहाँ विभिन्न कलरहरू छन्। यो कलरलाई हामीले आफ्नो चोइस अनुसार यसरी कलरमा क्लिक गरेर यसलाई चेन्ज गर्न सकिनेछ साथीहरू। यसरी विभिन्न कलरमा हामीले यो फन्टहरूलाई बदल्न सकिनेछ। यसरी विभिन्न कलरहरूलाई हामीले बदलिसके पछाडि साथीहरू, हामीले यसरी लोगो पनि यहाँ गएर अर्को फेरि चेन्ज गर्न सकिन्छ। मैले यहाँ अर्को लोगो टेक्निकल नलेज गाइड प्राविधिक ज्ञान निर्देशिकाको ओरिजिनल लोगोलाई मैले यहाँ लिएर आउँछु। त्यस पछाडि यसरी हाम्रो लेटर प्याड करिब करिब तयार भइसकेको छ साथीहरू। अब यसलाई कसरी सेभ गर्ने भन्ने सम्बन्धमा साथीहरू, सबैभन्दा पहिला हामीले यसलाई कम्प्युटरको किबोर्डबाट प्रिन्ट स्क्रिन SYSRQ लेखेको एउटा किबोर्ड हुन्छ, त्यो किबोर्डलाई तपाईले एक बार क्लिक गर्नुहोस्। कम्प्युटरको स्टार्ट बटनमा जानुहोला, एउटा PAINT paint, यसमा हामीले क्लिक गर्छौँ। यसलाई हामीले कन्ट्रोल भी अथवा पास गर्छौँ साथीहरू। त्यस पछाडि हाम्रो यहाँ आएर यसरी स्क्रिनमा बसिसकेको छ। त्यस पछाडि साथीहरू, हामीले यसलाई यताउता आफूलाई आवश्यक अनुसार काटेर साइज मिलाउन सकिनेछ साथीहरू। यसरी साइज मिलाउँछु साथीहरू। त्यस पछाडि क्यान्सलमा क्लिक गर्छु। त्यस पछाडि save or do not save भनेको छ, सेभमा क्लिक गर्छु। त्यस पछाडि यहाँ LPDTKG भनेर मैले लेटर प्याड TKG को एउटा सर्टकटमा सेभ गरेँ साथीहरू। अब यसलाई प्रिन्ट गर्दा साथीहरू यहाँ क्लिक गरौँ, त्यस पछाडि प्रिन्टमा क्लिक गरौँ। प्रिन्टमा क्लिक गरिसकेपछि प्रिन्ट प्रिभ्यूमा हेरौँ कस्तो हाम्रो प्रिन्ट हुन्छ। यसरी हाम्रो प्रिन्ट निक्लिन्छ। यसलाई हामीले प्रिन्ट प्रिभ्यूमा हेर्न सकिनेछ साथीहरू। त्यस पछाडि मैले प्रिन्टमा क्लिक गर्छु। अब यहाँ कति आवश्यक अनुसार तपाईले प्रिन्ट पेजमा गएर तपाईले 1 2 4 6 8 16 यसरी कति प्रति तपाईले निकाल्ने हो। यहाँ मैले एकलाई ओके गर्छु। यहाँ मेरो यसरी प्रिन्ट निक्लेछ साथीहरू।